पार्टी भनेको त फ्रेन्च भाषाबाट आएको पार्ट हो, होल होइन है। त्यसैले पार्टले होललाई डोमिनेट गर्यो भनेदेखि हात्तीको पुच्छरले हात्तीलाई थिचा जस्तो हुन्छ है। यसले गर्दाखेरि चाहिँ हाम्रो नेतृत्वमा के हो भनेदेखि शक्तिको वितरण कसरी हुन्छ, शक्तिको सन्तुलन कसरी हुन्छ हैन, राष्ट्रिय अखण्डता प्रणाली कसरी काम गर्ने र सुशासन कसरी काम हुन सक्छ देशमा, शान्ति सुव्यवस्था विकास हैन र लोकतन्त्र सुदृढ कसरी हुन सक्छ, त्यो भएन हैन। बढी दलतन्त्र भएको हुनाले चाहिँ जनताहरूमा पनि एउटा सफोकेटिङ इन्भाइरोमेन्ट थियो। यसले गर्दाखेरि के हो भनेदेखि युवा पुस्ता पनि देश छोड्ने, श्रमिकहरू पनि देश छोड्ने हैन, पढे लेखेको मान्छेहरू पनि देश छोड्ने, व्यापारी पनि देश छोड्ने हुँदाखेरि यो के हो भनेदेखि देशमा जुन गतिशील शक्ति हो नि, समाजलाई परिवर्तन गर्ने, राज्य व्यवस्थालाई, संविधानलाई परिवर्तन, त्यो शक्ति चाहिँ कमजोर भएर गयो।